सरकारी कर्मचारीको तलबमा 6 महिनामा 48 अर्ब 35 करोड खर्च, कर्मचारीले भत्ता बापत 3 अर्ब 49 करोड बुझे। गाउँपालिकाभित्रको जग्गा प्लटिङका लागि अनिवार्य रूपमा अनुमति लिनुपर्ने सरकारको प्रस्ताव, 100 वर्गमिटरभन्दा कम हुने गरी प्लटिङ गर्न नपाइने। र वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा 10% गिरावट, 6 महिनामा 3 खर्ब 42 अर्ब 23 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी कर्मचारीहरूको तलबमा 6 महिनामा 48 अर्ब 34 करोड 91 लाख रुपैयाँ खर्च भएको छ। निजामती सेवा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत कर्मचारीको तलबमा मात्र चालु आर्थिक वर्षको पुस मसान्तसम्म 45 अर्ब 88 करोड 63 लाख 19 हजार रुपैयाँ खर्च भएको छ। यो विनियोजित बजेटको 43.13% हो। चालु आर्थिक वर्ष कर्मचारीको तलबका लागि 1 खर्ब 6 अर्ब 38 करोड 26 लाख 75 हजार रुपैयाँ विनियोजन गरिएको छ। सरकारी निकायमा करारमा कार्यरत कर्मचारी, सार्वजनिक विद्यालयका शिक्षक तथा विश्वविद्यालयका प्राध्यापक र कर्मचारीको तलबका लागि अलग्गै बजेट छ। सरकारी निकायमा करारमा कार्यरत कर्मचारीको तलब बापत 6 महिनामा 2 अर्ब 46 करोड 31 लाख 76 हजार रुपैयाँ खर्च भएको छ। कर्मचारीको भत्तामा 1 अर्ब 82 करोड 81 लाख, महँगी भत्तामा 1 अर्ब 61 करोड 16 लाख, फिल्ड भत्तामा 5 करोड 21 लाख, तालिममा 34 करोड 60 लाख र उपदानमा 17 करोड 13 लाख रुपैयाँ खर्च भएको छ। सरकारी निकायले विकास निर्माणका लागि छुट्याइएको बजेट जम्मा 11.30% अर्थात् 35 अर्ब 25 करोड 46 लाख रुपैयाँ मात्र खर्च गरेकोमा ती निकायमा कार्यरत कर्मचारीले अनुगमन मूल्याङ्कनका नाममा राज्यकोषबाट 66 करोड 20 लाख 70 हजार रुपैयाँ बुझेका छन्। यो विनियोजित बजेटको 33.09% हो। सरकारले गाउँपालिकाभित्रको जग्गा प्लटिङका लागि अनिवार्य रूपमा अनुमति लिनुपर्ने प्रस्ताव गरेको छ। स्थानीय विकास मन्त्रालयले भवन निर्माणको प्रयोजनका लागि जग्गाको प्लटिङ गर्न स्थानीय तहबाट पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था गर्न प्रस्ताव गरेको हो। मन्त्रालयले नेपाल सरकार वा प्रदेश सरकारले तोकिदिएको मापदण्ड विपरीत नहुने गरी स्थानीय तहबाट स्वीकृति लिएर मात्र जग्गाको प्लटिङ गर्न पाइने बुँदासहित स्थानीय तहको शासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। मस्यौदामाथि शुक्रबार व्यवस्थापिका संसदको विकास समितिको बैठकमा छलफल भएको छ। छलफलका क्रममा स्थानीय विकास मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले मस्यौदामा 100 वर्गमिटरभन्दा कम हुने गरी जग्गा प्लटिङ गर्न नपाउने प्रस्ताव गरिएको बताउनुभयो। मस्यौदामा गाउँपालिकाभित्र घर निर्माण गर्न तथा तला थप गर्न पनि अनुमति लिनुपर्ने प्रस्ताव गरिएको छ। सांसदहरूले मस्यौदामा गरिएका कतिपय प्रस्ताव परिमार्जन गर्न माग गरेका छन्। उनीहरूले खास गरी कर सङ्कलन र खाता सञ्चालन सम्बन्धी प्रस्ताव परिमार्जन गर्न माग गरेका हुन्। मस्यौदामा गरिएको खाता सञ्चालन सम्बन्धी प्रस्ताव जनप्रतिनिधिको हात बाँध्ने खालको भएको सांसदहरूको भनाइ छ।
पर्यटकीय स्थल चाहिँ सुन्दर बनाउने गाउँ तहले, त्यसलाई सिँगार्ने गाउँले, नगरले, अनि पैसा उठाउने फेरि केन्द्रले भन्ने कुरा त्यो चाहिँ हुँदैन। त्यो चाहिँ स्थानीयलाई नै जिम्मेवारी दिनुपर्छ, अनि मात्रै बलियो हुन्छ भन्ने कुरा मैले उदाहरणको रूपमा मात्रै दिन चाहेँ। त्यस्ता धेरै उदाहरणहरू छन्।
सङ्घ प्रदेशले पनि कर उठाउने अनि त्यसपछि स्थानीय तहमा पनि कर उठाउँदाखेरि अन्ततः तल स्थानीय निकाय जो तहमा जो वडा गाउँपालिकामा केही नरहने खालको अवस्था पनि रहन जान्छ। असाध्यै सीमित स्रोत साधन रहने हुन्छ। त्यसले गर्दाखेरि केही जो सङ्घ र प्रदेशले उठाउने कर प्रणालीमा निश्चित प्रतिशत वडा गाउँ र नगरलाई दिने व्यवस्था गर्दा राम्रो हुन्छ।
खाता सञ्चालन उही घुमी फिरी लुम्जाटार भने जस्तो कुरा लुम्जाटारमा नगरौँ, किनभने धेरै 20 वर्ष पछाडि स्थानीय चुनाव तहको चुनाव गर्दैछौँ। फेरि पनि त्यही खाता सञ्चालनमा फेरि पनि निर्वाचित संस्थालाई कुनै पनि यहाँ अधिकार दिएको जस्तो मलाई क ख ग लेखिएको छ, वाडाको पनि छ अनि उसको पनि छ, नगरको पनि छ। ती कुरामा चाहिँ निर्वाचित संस्था चाहिँ त्यहाँ हुनुपर्छ।
खाता सञ्चालनको सन्दर्भमा जो कुरा छ यो के भन्छ त्यो घुमी फेरि फेरि पनि उयो अड्काउने र के गर्ने काम गर्ने त्यो सकेनन् भन्ने खालको मात्रा फेरि दोहोऱ्याउने खालको लाग्छ। यसलाई थोरै परिमार्जन गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। जहाँ कि यो खाता सञ्चालनको सन्दर्भमा अब कार्यकारी अधिकृत, त्यसपछि जननिर्वाचित प्रमुख वा अध्यक्ष जो वडा नगर र गाउँको हुन्छ त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
मस्यौदामा कार्यकारी अधिकृत र आर्थिक प्रशासन प्रमुखको संयुक्त दस्तखतबाट खाता सञ्चालनको प्रस्ताव गरिएको छ। मन्त्रालयले मस्यौदामाथि आफ्ना सुझाव आगामी आइतबारभित्र लिखित रूपमा दिन सांसदहरूसँग आग्रह गरेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या घट्न थालेको छ। पछिल्लो 3 वर्षको तथ्याङ्कले वैदेशिक रोजगारीमा जानेको संख्या वर्षेनी घट्दै गएको देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1,89,433 जना कामदार वैदेशिक रोजगारीमा गएका छन्। यो संख्या गत वर्षको सोही अवधिको तुलनामा 9.9%ले कम हो। वैदेशिक रोजगारीमा जानेको संख्या गत वर्ष 18.4 तथा अघिल्लो वर्ष 2.8%ले घटेको थियो। वैदेशिक रोजगार विभागले दिएको अन्तिम श्रम स्वीकृतिका आधारमा पुस महिनामा 30,002 जना रोजगारीका लागि विदेश गएका छन्। गत वर्षको पुस महिनामा यो संख्या 35,389 थियो। वैदेशिक रोजगारीमा जानेको संख्यामा गिरावट आएसँगै त्यसको असर रेमिट्यान्समा परेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म 3 खर्ब 42 अर्ब 23 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा जम्मा 5.7% मात्र बढी हो। गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा 17.3% बढी रेमिट्यान्स नेपाल भित्रिएको थियो। यो साता 2 अर्ब 74 करोड 74 लाख रुपैयाँको सेयर किनबेच भएको छ। 28,068 कारोबारबाट 161 कम्पनीका 62,34,350 किता सेयर 2 अर्ब 74 करोड 74 लाख 56 हजार रुपैयाँमा किनबेच भएका हुन्। यो कारोबार रकम गत साताको भन्दा 6.43% बढी हो। गत साता 2 अर्ब 58 करोड 14 लाख 15 हजार रुपैयाँको सेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 31.89 अङ्कले घटेर अन्तिम दिन 1337.46 अङ्कमा कायम भएको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 250.48 अङ्कले घटेको छ भने वाणिज्य बैंक समूहको परिसूचकमा 33.32 अङ्कको गिरावट आएको छ। यस्तै कवर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 7.28 अङ्कले घटेको छ। यो साता कारोबार सङ्ख्या र कारोबार रकमका आधारमा बैंक अफ काठमाडौँ लुम्बिनी अग्रस्थानमा रहेको छ। 1529वटा कारोबारबाट बैंक अफ काठमाडौँ लुम्बिनीको 14 करोड 88 लाख 60 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। साताको अन्तिम दिन सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। बिहिबार प्रतितोला 55,600 रुपैयाँमा कारोबार भएको फाइन सुनको मूल्य शुक्रबार प्रतितोला 56,000 रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले सुनको कोठा 15 किलोबाट बढाएर 25 किलो पुर्याए पनि विवाहको मौसम भएका कारण मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले बढेर 830 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुन र चाँदी दुवैको मूल्य बढेको छ। सुनको मूल्य 11 डलरले बढेर प्रति औँस 1248 डलर तथा चाँदीको मूल्य 0.16 डलरले बढेर 18.16 डलर कायम भएको छ। कारोबार समाचारमा अब तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी कर्मचारीको तलबमा 6 महिनामा 48 अर्ब 35 करोड खर्च। कर्मचारीले भत्ता बापत 3 अर्ब 49 करोड बुझे। गाउँपालिकाभित्रको जग्गा प्लटिङका लागि अनिवार्य रूपमा अनुमति लिनुपर्ने सरकारको प्रस्ताव। 100 वर्गमिटरभन्दा कम हुने गरी प्लटिङ गर्न नपाइने। र वैदेशिक रोजगारीमा जानेको संख्यामा 10%को गिरावट। 6 महिनामा 3 खर्ब 42 अर्ब 23 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।